आदरणीय श्रोता, फेरि पनि तपाईलाई NRRI display Nepal YouTube च्यानलमा स्वागत छ। श्रोता, अहिले म तपाईहरु समक्ष भिडियो प्रस्तुत गर्न गइरहेको छु कि महिला विकास अधिकृत सम्बन्धीको खुल्ला तथा आन्तरिक प्रतियोगितात्मक लिखित परीक्षाको पाठ्यक्रमलाई बुझाउन गइरहेको छु। तपाईलाई कहाँ कहाँबाट सोधिन्छ, कुन कुन क्षेत्रबाट तपाईलाई पाठ्यक्रम सम्बन्धी सोधिन्छ भन्ने कुरामा र तपाईलाई म अहिले सारमा के भन्न चाहन्छु भने त्यो महिला सम्बन्धी तपाईको कुनै पनि योजना, परियोजना, विधि, ऐन कहाँ कहाँ तपाईले महिला सम्बन्धी कुन कुन व्यवस्था गरिएको छ, महिला विकास लेखेको बुकमा मात्रै तपाईले हेरेर सम्भावना छैन। तपाई खरिदारका बुक, कुनै शिक्षक सेवा आयोगका बुक, कुनै प्रास, बिनी, अधिकृत, सुब्बा, खरिदार के के छन् दुनियाँ दिने बुकमा कुन तपाईले पढेको किताब भन्दा फरक तपाईले के भेट्नुहुन्छ त्यसलाई चाहिँ नोटमा राखिहाल्नु होला, किनभने महिला सम्बन्धी गरेका व्यवस्था अन्यत्रमा नै हुन्छन्, त्यहाँबाट सोधिन सक्छ। त लागौँ अब विषयवस्तुतिर। यसभन्दा पहिले तपाईलाई के सुझाव दिन चाहन्छु भने श्रोता, र सुझाव भन्दा पनि अनुरोध गर्न चाहन्छु भने यदि यो भिडियो हेर्ने तपाई यो भिडियो त नयाँ नै हुनुहुन्छ हैन, हेरिसकेपछि तपाई पुनः खासै हेर्नु न, बिर्सेपछि हेर्नु होला तपाईलाई हैन। तपाई युट्युबमै रहिरहन्छन्, च्यानलमा नै रहिरहन्छन्। त यो च्यानलबाट भिडियो सुन्ने पहिलो श्रोता हुनुहुन्छ भने कृपया यसलाई सब्सक्राइब र बेल आइकन थिच्न, सेयर गर्न, लाइक गर्न तपाई भुल्नुपर्ने छैन, किनभने यसले गर्दा तपाई समक्ष यस्ता नयाँ नयाँ जानकारीहरू प्रस्तुत हुने गर्छन् र तपाई समक्ष हामी पनि पुग्न सहयोग गर्दछ। त्यसैले तपाईले तल बेल आइकन भनेको तल, यसको तल देखिराख्नु भएको छ, सब्सक्राइब भन्दा उतापट्टि एउटा घन्टी देखा पर्छ, सब्सक्राइब गर्नुपर्ने छ पहिले, घन्टी देखा पर्नुभन्दा पहिले तपाईँ सब्सक्राइब गर्नुहोला, जुन रातो अक्षरमा सब्सक्राइब लेखिएका छन् त्यसलाई ओके गर्नुहोला। त्यसपछि लगतै बेल आइकन आउँछ, त्यसलाई थिच्नुहोला। भिडियो लाइक र सेयर गर्ने, अनि तपाईलाई कस्ता भिडियोहरू चाहिन्छन्, तपाईले यो पुरै पढाउनु पर्ने हो कि होइन, बुकहरू सबै रेडी गर्ने र नयाँ नयाँ जानकारीहरू तपाईको अब प्राय वेबसाइटहरूमा नयाँ नयाँ आइरहन्छन्, तिनीहरूलाई हामीले भिडियो मार्फत तपाईलाई पुर्याउने हो कि त्यो तपाईले सबै कमेन्टमा राख्नुहुनेछ। त लाग्छौँ अब विषयवस्तुतिर नै। महिला विकास अधिकृतको पाठ्यक्रम कस्तो रहेको छ त भन्दा पाठ्यक्रमको रूपरेखा छ, यस तपाईले यहाँ देखिराख्नु भएको छ। यस पाठ्यक्रमको आधारमा निम्नानुसार चरण लिइनेछ भन्छ। प्रथम चरणमा चाहिँ लिखित परीक्षा छ जुन 300 पूर्णाङ्कको लिइन्छ, सरसर्ती लिइन्छ यसलाई। र द्वितीय चरणमा छ सिप परीक्षण, सामूहिक परीक्षण र अन्तर्वार्ता लिइन्छ। सिप परीक्षण भनेर तपाईलाई कम्प्युटर ज्ञान सम्बन्धी पनि लिन सकिन्छ यसमा हैन। र अन्तर्वार्ता तिनी गरेर जम्मा कति छ, पूर्णाङ्क 70 को लिइनेछ। तपाईँ हेर्नु देखिराख्नु भएको छ तपाईँले प्रथम चरण लिखित परीक्षा योजनाको लागि राइटिङ एक्जामिनेसन स्किमको लागि तपाईलाई प्रथम पत्र भन्छ हैन, पत्र छ, पत्र, विषय, पूर्णाङ्क, उत्तीर्णाङ्क, परीक्षा प्रणाली, प्रश्न संख्या इन्टु अङ्क अनि समय भन्छ। तपाईले यहाँ के छ त भन्दा प्रथम पत्रमा सामान्य ज्ञान तथा सामान्य बौद्धिक परीक्षण, general knowledge and general intelligence test भन्छ यसलाई, जब वस्तु प्रश्न उनीहरू भनेका। पूर्णाङ्क 100 उत्तीर्णाङ्क 40 हुन्छ। अनि वस्तुगत यिनी के भन् परीक्षा प्रणाली कस्तो भने वस्तुगत हुन्छ हैन, बहुवैकल्पिक हुन्छ, क ख ग सोध्ने हुन्छ। त्यसको प्रश्न संख्या चाहिँ 50 सोध्छ, अङ्कभार कति छ 2 हुनेछ र समय कति छ तपाईँ 1 घण्टा राखेको छ। 1 घण्टाभित्र तपाईँले 50वटा प्रश्न सक्नुपर्ने हुन्छ। तपाईँ उत्तीर्ण अङ्क 40 भनिएको छ, तपाईँ उत्तीर्ण अङ्क 40मा के नझुक्किनु होला भने यो तपाईँको परीक्षा भनेको कम्पिटिसनको परीक्षा हो, सबभन्दा बढी अङ्क ल्याउनु चाहिँ पास हुन्छ। यदि कसैले पनि ल्याएनन् भनेपछि 40 ल्याउनेलाई चाहिँ पास दिन्छ। यदि कसैले 40 ल्याएन भने त्यो पटक चाहिँ सबै खाली पनि जान सक्छ श्रोता, किनभने पास अङ्क चाहिँ यति ल्याउनै पर्ने हुन्छ। अर्को छ प्रथम द्वितीय पत्रमा के छ भने समसामयिक विषय भन्छ हैन, समसामयिक तत्कालीन हुने यिनीहरू समसामयिक भन्नाले बारम्बार भइरहने विषय पनि 100 पूर्णाङ्कको हुन्छ। उत्तीर्ण अङ्क यहाँ पनि 40 छ, तरिका चाहिँ त्यही हो, 40 चाहिँ ल्याउनै पर्छ हैन, यदि ल्याएन भने सबै फेल हुने हो। अनि विषयगत छ छोटो र लामो उत्तरहरू आउँछन् हैन, छोटो र लामो उत्तरहरू आउँछ। अनि 4 प्रश्न 10 अङ्कका आउँछन्, 4 प्रश्न 10 अङ्कका आउँछन् र 12 प्रश्न तपाईलाई 5 अङ्कका आउने गर्छन्। समय तपाईलाई कति छ 3 घण्टा राखिएको छ। अब तपाईले आफैले छुट्याउनु होला हैन, यसलाई 12 प्रश्न 5 अङ्कका आउँछन् भने सबै जोडेर तपाईले 6 अङ्कमा ल्याउनु होला भने तपाईले 6 मा ल्याउनु होला। 6 मा झारेपछि यहाँ कति हुन्छ भने तपाईलाई 6लाई यसलाई 12लाई 5 60 हुन्छ, 6लाई तपाईले ल्यायो भने 30 हुन्छ हैन, 30 हुन्छ। 30लाई तपाईले सबैले जोडेर भाग गरेर 3 घण्टाको भाग लाउनु होला, कुन प्रश्न कति मिनटमा सक्ने भन्ने त्यसमा क्यालकुलेसन गर्नु होला। तपाईले कतै लामो टाइम दिन सक्नुपर्ने हुन्छ, कतै कम टाइम दिनुहुन्छ। तपाईले अनिवार्य क्वेसन छुटाउनु भयो भने त तपाईँ अब नाम निस्किने भन्ने चाहिँ यादै नगर्नुहोस् तपाईँले, त्यस्तो भने कल्पना नगर्नुहोस्। तपाईँले छोटो छोटो समयमा भयो भने एकदम फिक्स फिक्स उत्तर दिएर छिटो सघाउने काम चाहिँ गर्नुपर्छ। त्यस्तै तृतीय प्रश्नको लागि के छ भने लैङ्गिकता र विकास भन्छ, किनभने महिला सम्बन्धी कुरा छ भने लैङ्गिकता र विकास बल्ल आयो तृतीयमा, जेन्डर एन्ड डेभलपमेन्ट। यसमा पनि 106 पूर्णाङ्क 106 उत्तीर्णाङ्क 40 नै रहेको छ। परीक्षा प्रणाली त्यही विषयगत छोटो र लामो भनिएको हो, यसमा खाली राखिए तापनि दिने तरिका त्यही हो। चारवटा प्रश्न 10 अङ्कका हुन्छन् अनि 12वटा प्रश्न 5 अङ्कका हुन्छन्, समय चाहिँ 3 घण्टा हो। अब द्वितीय प्रश्न, द्वितीय चरणमा के छ भने द्वितीय चरण सिप परीक्षण र सामूहिक परीक्षण अन्तर्वार्ता, skill test, group test and interview भन्छ हैन। यो तपाईँ कति बेला आउनुहुन्छ भने तपाईँ यदि माथि यो पास गरिसक्नुभयो भने मात्रै द्वितीय चरणमा आउन सक्नुहुन्छ। यसमा नलेखे तापनि हुने प्रक्रिया त्यही बुझ्नु होला हैन। अब के छ भने कम भनिहाल्यो हेर्नुहोस्, तल कम्प्युटर सम्बन्धी सिप भन्छ हैन, पूर्णाङ्क 10 को हुन्छ, प्रयोगात्मक काम गर्न लगाउँछ 15 मिनटभित्रै। सामूहिक परीक्षण भन्छ, सामूहिक परीक्षणमा 20 अङ्कको सोध्छ, सामूहिक छलफल गर्न लगाउँछ, यो भने के हो कता कति हैन, तिनीहरू इन्टरभ्यू हो। अनि व्यक्तिगत अन्तर्वार्ता भनेर 40 पूर्णाङ्कको सोध्छ, मौखिक हुन्छन् यिनीहरू, मौखिक हुन्छ। समय यो गरेर 1 घन्टा भनिएको छ र त्यसलाई 15 मिनट हुन्छ, यो गरी दुईटै गरेर तपाईँलाई 1 घन्टाभित्र यो काम गराइन्छ। त्यस्तै द्रष्टव्यमा तपाईँलाई के राखेको छ भने यो कसरी दिने त भन्दाखेरि यो पाठ्यक्रम योजनालाई प्रथम र द्वितीय चरण गरी दुई चरणमा विभाजन गरिएको छ हैन। तपाईले जनाए दुई चरण विभाजन गरिएको छ। लिखित परीक्षाको माध्यम नेपाली वा अंग्रेजी अथवा नेपाली र अंग्रेजी दुईटै हुन सक्ने, दुईटै हुनेछ। तपाईले अंग्रेजी नेपाली दुईटैमा लेख्न सक्नुहुन्छ, तर तपाईले स्क्रिप्टमा जनाउनु पर्छ भाषा के हो भनेर। नेपाली लेख्ने अंग्रेजी लेख्ने अथवा दुईटै लेख्ने दुईटै लेख्नु होला, एउटा लेख्ने एउटा लेख्नु होला। अगाडि अंग्रेजी लेखेर बिचमा नेपाली लेख्यो भने तपाईँलाई त्यो हेर्दै हेर्दै कसैले जे छ त्यो चाहिँ गर्नु होला। वस्तुगत बहुवैकल्पिक प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा त्यस अङ्क दिइने छैन र अङ्क कट्टा पनि गरिन्छ। यो प्रत्येकमा त्यही प्रणाली होइन। र शिक्षा सेवा आयोगमा चाहिँ लागू गरिएको छैन यो, अब गर्न सक्छ होला, त्यो उनीहरू मोडको कुरा हो। विषयगत प्रश्नका लागि तोकिएको 10 अङ्कका प्रश्नको हकमा 10 अङ्कको एउटा लामो प्रश्न वा एउटै प्रश्नका दुई वा दुई भन्दा बढी भाग, two or more part of a single question भन्छ। दुई भन्दा बढी भागहरू दिइन्छ बिचमा, एउटै क्वेसन त्यत्रो हुन्न, कहाँ कहाँ के के धेरै जोडिन्छ त्यसमा हैन, उहाँको उहाँको धेरै धेरै ठाउँको जोडिदिन्छ। त्यसै एउटा प्रश्न अन्तर्गत दुई वा बढी टिप्पणीहरू समेत सोध्न सकिनेछ। त्यस सम्बन्धी परीक्षामा सोधिने प्रश्न संख्या, अङ्क र अङ्कभार विषयको पाठ्यक्रममा दिए अनुसार नै हुन्छ। जसरी तपाईले सोधिन्छ त्यसरी नै हुने गर्छ। यस पाठ्यक्रममा जेसुकै लेखिएको भए तापनि पाठ्यक्रममा पढेका ऐन, नियमहरू तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका, संशोधन नभई हटाइएका र थप गरिएका कायम रहेकालाई यस पाठ्यक्रममा पढेको सम्झनुपर्छ। त यो भन्यो के भने तपाई कुनै ऐन पढ्दै हुनुहुन्छ, त्यो ऐन पढ्दाखेरि कहिलेको संशोधन हो त्यो पनि हेर्नुहोला। संशोधन गर्दाखेरि के कुरा थपिए, के कुरा हटाइए हैन, के कुरा हटाइए अथवा के कुरालाई तपाईँ त्यत्तिकै राखिए, पुरानै कुरालाई किन त्यसलाई यथावत राखिए, ती तीनटा कुरा तपाईँलाई जान्न भनेको यो भनेको ऐन सम्बन्धी मात्र होइन, कुनै पनि कुरा नवीनतम कुरा आइदिन सक्छ 3 महिना अगाडिको। अनि प्रथम चरणको परीक्षाबाट छनौट भएका उम्मेद्वारलाई मात्र द्वितीय चरणको सिप परीक्षण, सामूहिक परीक्षण र अन्तर्वार्तामा सम्मिलित गराइनेछ। तपाईँ त्यहाँ पास हुनुपर्छ। यसभन्दा अगाडि लागू भएको माथि उल्लेखित सेवा समूहको पाठ्यक्रम खारेज गरिएको छ भनेको छ। यसभन्दा अगाडि लागू चाहिँ खारेज गरिएको छ भने चाहिँ पाठ्यक्रम लागू चाहिँ भएको अहिले 68 सालदेखि त्यो अहिले परिमार्जन चाहिँ गरिएको छैन। तपाईलाई परिमार्जन गरिए तापनि तपाईलाई सोध्ने क्षेत्र चाहिँ श्याम हुनेछन् श्रोता, किनभने महिला सम्बन्धी काम गर्ने सबै क्षेत्रले काम गरेर आउँछ। त्यो सबै क्षेत्रले गर्ने कामहरू तपाईँले टिप्पणी गर्नुलाई यहाँको त्यहाँको नसोध्ने भन्ने हुन्न होइन। केही अङ्क हटाउला, हटाए तापनि कहिले हटायो भनेर तपाईँलाई सोध्न भने छोड्ने छैन। अब महिला विकास अधिकृतको खुल्ला तथा आन्तरिक पद सम्बन्धी तपाईँको प्रथम पत्रलाई कसरी सोध्छ त, कहाँ कहाँबाट कुन कुन क्षेत्रबाट सोध्छ त भन्दा तपाईँलाई 60 अङ्क भनेर सोधिएको छ। 60 अङ्क कहाँ कहाँबाट पुग्छ त भन्दाखेरि भूगोल र जनसङ्ख्याबाट सोध्छ।
भूगोल र जनसङ्ख्या भन्ने बित्तिकै कहाँको भूगोल भन्नु होला फेरि तपाईँले ब्रह्माण्ड र पृथ्वी सम्बन्धी जानकारी गराइन्छ। ब्रह्माण्ड भनेको तपाईँ आकाशीय पिण्ड, पृथ्वीभन्दा अलग्गै पनि सोध्छ माथि, र पृथ्वी सम्बन्धी सामान्य जानकारी गरेर 12 अङ्कको सोध्छ यहाँबाट। त कुन कुन क्षेत्रबाट सोध्छ त भन्दा सौर्यमण्डल, सूर्य, ग्रह, उपग्रह, शिशु ग्रह, ध्रुवकेतु, तारा, ग्रह, सूर्य, चन्द्रमा यिनी सोध्ने भयो। तर पृथ्वी सम्बन्धी परिचय, उत्पत्ति र गति र बनोट। अनि विश्वको भूगोलमा महासागर, महादेश, भौगोलिक क्षेत्र यिनीहरूको विशेषता, ध्रुव अवस्थिति, अक्षांश, देशान्तर। अलिकति अक्षरहरू क्लियर भएको छैन भने श्रोता तपाईँले सुनेर पनि यसलाई बुझ्न कोसिस गर्नुहोला, अक्षरहरू अलि क्लियर त्यति देखिएनन्। लाेगसेवा आयोगले आफैले आफ्नै वेबसाइटमा राखेको डकुमेन्ट्री हो, मैले जस्ताको तस्तै तपाईँलाई प्रस्तुत गरिदिएको छु। अन्तर्राष्ट्रिय तिथिरेखा, समय, स्थानीय र प्रमाणीकरण अनि दूरी सम्बन्धी, त्यस्तै महादेशीय स्थानान्तरण, ग्रहीय वायु प्रणाली, जलवायु, व्यापारिक वायु र मनसुन सम्बन्धी, पर्वत श्रृङ्खला, मरुभूमि, भूकम्प, ज्वालामुखी, नदी, हिमनदी, ताल, हिमताल आदिबाट सोध्छ। त्यस्तै नेपालको भूगोल, यो भयो विश्वको भूगोल भएन, विश्व भूगोल कहाँ कहाँबाट सोध्छ भन्ने कुरा होइन, प्रत्येक देशको सोध्ने कुरा भएन, कहाँ कहाँ अलिकति हुन लागेको छ त्यहाँ सोध्ने हो। त्यस्तै नेपालको भूगोल सम्बन्धी के छ भने भौगोलिक अवस्था, धरातलीय स्वरूप, किसिम र विशेषता, त्यस्तै प्राकृतिक स्रोतहरूको किसिम, उपलब्धि र वर्तमान अवस्था, भौगोलिक विविधता र जनजीवन, हावापानीको किसिम र विशेषता, हावापानीको विविधताबाट उत्पन्न भएका आर्थिक तथा सामाजिक क्रियाकलाप र जीविकोपार्जन सम्बन्धी विविधता। त्यस्तै अब नेपालको जनसङ्ख्या भूगोल सम्बन्धी अब जनसङ्ख्याबाट सोद्धाखेरि तपाईँलाई जनसङ्ख्या वितरण र वृद्धि दर, जनसङ्ख्याको गतिशील पक्षहरू, जन्म मृत्यु र बसाइसराई, जनसङ्ख्याको स्थिर पक्षहरू, गतिशील पक्षहरू जन्म मृत्यु र बसाइसराई हुने भए, स्थिर पक्षहरू उमेर, लिङ्ग र लिङ्ग अनुपात भन्ने हुने भयो। त्यसपछि सहरीकरण, बसाइसराईको वर्तमान अवस्था र यसको प्रभाव सम्बन्धी तपाईँलाई यहाँबाट सोधिन्छ। त्यस्तै तपाईँ अर्को क्षेत्रतिर जानुभयो भने तपाईँले अनि माथिका 12 अङ्कहरू त्यही भए तपाईँले अर्को 12 सोधिन्छ, जम्मा 60 भनेको छ होइन तपाईँलाई। अब इतिहास, संस्कृति र सामाजिक व्यवस्था सम्बन्धी अर्को 12 अङ्क थपिनेछ तपाईँलाई। यिनी 5वटा 12 रहनेछन्। हो, 12 पञ्चे 60 को थियो नि माथि, त्यही 12 हो यो। विश्वको इतिहास सम्बन्धी जानकारी आउँछ होइन। विश्वको इतिहास सम्बन्धी जानकारी मध्यकाल, पुनर्जागरण र आधुनिक काल त्यो भयो। त्यसपछि विश्वका प्रमुख ऐतिहासिक घटनाहरू सम्बन्धी छ। म्याग्ना कार्टा, औद्योगिक क्रान्ति, फ्रान्सको राज्य क्रान्ति, अमेरिकी स्वतन्त्र संग्राम, रुसी अक्टोबर क्रान्ति, प्रथम विश्वयुद्ध तथा द्वितीय विश्वयुद्ध र भारतीय स्वतन्त्र संग्राम सम्बन्धी सोधिनेछ। त्यसै नेपालको इतिहास प्राचीन कालदेखि हालसम्म सबै सोधिन्छ यसमा। भन्नाले के त भन्दा प्राचीन काल किराँती र लिच्छवी हुन्, अनि मध्यकाल भनेर चाहिँ आर्थिक, सामाजिक र राजनीतिक अवस्था हुन्। त्यस्तै आधुनिक इतिहास राजनीतिक घटनाक्रमको कारण र परिणामहरू हुने भए। त्यस्तै नेपालको सामाजिक एवं सांस्कृतिक अवस्थामा नेपाली समाज र यसको बनोट, अनि प्रथा, परम्परा, मूल्य मान्यता, प्रचलित प्रमुख धर्म, सांस्कृतिक जात जाति, भाषा र साहित्य आदिहरू हुने भयो। त्यस्तै सांस्कृतिक सम्पदाको किसिम, स्थिति, विशेषता, महत्व र संरक्षणका प्रयासहरू के भए। त्यस्तै कला सम्बन्धी काष्ठकला, चित्रकला, मूर्तिकला, वास्तुकला यिनी सम्बन्धी सोधिन्छ। त्यस्तै सङ्गीत र नृत्य र सङ्गीतहरूको परम्परा र वर्तमान अवस्था यिनीहरू यताबाट सोधिन्छन् तपाईँलाई। त लाग्छौँ हामी अर्को विषयतिर। यो भर्खरको नयाँ पाठ्यक्रम 2016 सालमा इस्वी सम्म 2016बाट चाहिँ लागू गरिएको छ तपाईँलाई भने अहिले 17 18 कति 1-2 वर्ष मात्रै भएको छ, पनि कति भन्दा 73मा नै चेन्ज लागू भएको हो। अनि अर्को 12 छ तपाईँलाई नेपालको आर्थिक पक्षबाट पनि 12 नै सोधिन्छ। आर्थिक पक्षमा के छन् भन्ने 12मा नेपालको अर्थतन्त्रको संरचना भन्छ। अर्थतन्त्रको संरचना भने के भने कृषि र गैर कृषि क्षेत्र पनि हुने भए त्यहाँबाट सोधिने भयो, किनभने जहाँ जहाँ जे जे गर्दाखेरि आर्थिक विकास हुन्छ ती ती सबै क्षेत्र पर्दछन्। हाम्रा आय आर्जनका, जीविकोपार्जनका स्रोतहरू हुन् यी आय आर्जन भन्ने अर्थतन्त्रको पक्षमा। विकासका पूर्वाधार कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य, विद्युत आदिहरू र विकास योजनाहरू सबै हुने भए। त्यस्तै आर्थिक विकासका कर्ता र सम्भागहरू भन्छ। आर्थिक विकासका कर्ता र सम्भाग भनेका चाहिँ योजना निर्माता हुन्। सार्वजनिक क्षेत्रहरू, सरकारी क्षेत्र र सार्वजनिक संस्थाहरू, अनि निजी क्षेत्र, गैर सरकारी संस्था, सहकारी अनि र सामुदायिक सङ्गठनहरू। सम्भाग भन्नाले यसका संभाग भन्ने गर्छन्। आर्थिक विकासकर्ताहरू को हुन् भन्दा कसले आर्थिक विकास गर्दछ त भन्नेहरू सरकार, सहकारी कुनै संस्था, सरकार नै होला होइन, कसले कसले यिनी विकास योजना बनाउँछ भन्नेतिर हो। त्यसो योजनाबद्ध विकास क्रम र चालु आवधि योजनाको सम्बन्धी जानकारी नेपालका केन्द्रीय बैंक, वाणिज्य बैंक र वित्तीय संस्थाहरूबाट गरेर 12 सोधेछ। बैंकहरू पनि के हुन्? आर्थिक सम्बन्धीकै हुन्। त्यस्तै अर्को 12 रहेको छ वातावरण विज्ञान र प्रविधि सम्बन्धीबाट पनि 12 सोध्छ तपाईँलाई। यी 12मा के के छन् त भन्दाखेरि तपाईँले दिगो विकास, वातावरण, भूमण्डल, ताप, विश्वव्यापी उष्णता, मौसम परिवर्तन, हरित गृह प्रभाव, ओजन तह विनाश अनि प्रदूषण आदिहरू हुने भयो। त्यस्तै अर्को छ जैविक विविधता, दुर्लभ पशुपन्छी, वनस्पति, नेपालमा जैविक विविधता संरक्षणका प्रयासहरू। त्यस्तै विज्ञान प्रविधि र स्वास्थ्य निम्नलिखित विषयमा जानकारी भन्छ। यसमा के छ भने विज्ञान प्रविधिमा विज्ञान प्रविधिको विकासबाट मानव जीवनमा परेको प्रत्यक्ष प्रभाव के छ, क्रम विकास र वंशाणु स्वास्थ्य, रोग, खोप, खाद्य, पोषण, सरसफाई, दैनिक जीवनमा प्रयोग हुने वस्तुहरू जस्तै साबुन, प्लास्टिक, रेसा, काँच, मल र कीटनाशक औषधिहरू सम्बन्धी सोधिने भयो। त्यस्तै जैविक विविधतामा उपयुक्त प्रविधि र बौद्धिक वैकल्पिक ऊर्जा र सूचना तथा संचार प्रविधि सम्बन्धीबाट तपाईँलाई अर्को 12 सोधिनेछ। तपाईँलाई फेरि अर्को 12 रहेको छ, पाँचौं 12मा पुग्यौँ अब हामी होइन, 5 नम्बरको 12मा आयो। यसमा तपाईँले समसामयिक विषय र विविध भन्छ। समसामयिक विषय र विविधमा के छ भने तपाईँको नेपालको संक्षिप्त संवैधानिक विकासक्रम समसामयिक हुने भएन संविधान भनेपछि त। त्यसो नेपालको परराष्ट्र नीति र यसका मूलाधारहरू, हामी कोसँग सम्बन्धित छौँ, समसामयिक हुने गरेको घटनाक्रमहरू हुन्। परराष्ट्र नीति सम्बन्धीको अवधारणा, परराष्ट्र नीतिको निर्धारक तत्त्वहरू के हुन् त्यो सम्बन्धी, त्यस्तै अन्तर्राष्ट्रिय सम्बन्ध र सङ्घ संस्था सम्बन्धीमा नेपालका छिमेकी देशहरू तथा बेलायत, अमेरिका, जापान आदिसँगको सम्बन्ध आदि भन्दा बित्तिकै अरूसँगको सम्बन्ध पनि बुझ्नु होला तपाईँले। संयुक्त राष्ट्र सङ्घ, अङ्ग, विशिष्टीकृत संस्था र गतिविधिहरू, त्यसै क्षेत्रीय सङ्गठन सार्क, बिमस्टेक, आसियान, युरोपियन सङ्घ यिनीहरू सम्बन्धी हुन्छ। त्यसपछि संयुक्त राष्ट्र सङ्घ र क्षेत्रीय सङ्गठनका रूपमा नेपालको भूमिका। त्यसै तपाईँ अर्को रहेको छ राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक, समसामयिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक, खेलकुद अनि त्यस्तै पुस्तक, पुरस्कार, कला, साहित्य, सङ्गीत आदि लगायतका समसामयिक घटना तथा नवीनतम गतिविधिहरू र महत्त्वपूर्ण व्यक्तित्व तथा विचारहरूको सम्बन्धी जानकारी चाहिँ यसबाट गरिनेछ। यो खण्ड अलिकति लामो भएकोले तपाईलाई यो सम्बन्धी खण्ड बीको तपाईले अर्कै भिडियोमा हेर्नुपर्ने हुन सक्छ।